So indeed, this is our event. हामी सबै धरानीको इभेन्ट हो यो।
अत्यन्त ठुलो भिड छ यतिखेर, यहाँले देखिरहनु भएको छ।
र उहाँहरूले हामीलाई विशेष गरेर माया गरिदिनु भएको छ। विशेष धन्यवाद हामी वार्ड नम्बर
फोन नम्बर मेरै कामका।
तिमीले बाटो काट्दा एकछिन ट्राफिक पनि स्टप भइदियो, तिम्रो सुन्दरताको अगाडि क्याट्रिना कैफ पनि फ्लप भइदियो। र अब हामीले वर्षैनी गर्ने कार्यक्रम हो होली हंगामा, र विशेष गरेर अब सबै जात धर्म सबैलाई चाहिँ एक रङमा, एकै ठाउँमा, एकै थलोमा एन्टरटेनमेन्ट दिनको लागि पनि र भाइचाराको लागि पनि हामीले चाहिँ यो कार्यक्रम गर्दै आएको हौँ। र यो कार्यक्रम शान्तिपूर्ण ढङ्गले हामीले गर्छौँ। जहिले पनि हामी आग्रह गर्छौँ अडियन्सलाई पनि राम्रोसँगले चाहिँ झैझगडा नभइकन हामी कार्यक्रम गरौँ भनेर भन्छौँ। र विशेष धन्यवाद चाहिँ हामी धरान उपमहानगरपालिका मेयरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय र पत्रकार र सबै धरानेवासीहरूलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो।
कुद्दा कुनै कुरो हुँदैन, तर यो खालको स्पिडले
नमस्कार, मेरो नाम मुकुम आङ्ला। तपाईहरुले सबैजनाले एमटिभी अनलाइन टिभी हेरेर सबैजनाले लाइक च्यानल सब्स्क्राइब गरिदिनुहोस् होला। आज होली पनि हो। मेरो बाबाले होलीमा के के गरिन्छ, के के चिज देखाउनुहुन्छ त्यो चाहिँ हेर्नुहोस् होला। अनि यो चाहिँ हाम्रो फुलबारी, फुलबारीमा स्वागत छ। अनि हाम्रो चाहिँ यहाँ सानो फुलबारी छ। अनि यहाँ चाहिँ हाम्रो एउटा पोन्ड छ। पोन्डको माथि माथि चाहिँ यहाँ फुलहरू छन्। अनि बिचमा कमल पनि छ एउटा सानो सानो। अनि उता भेगुता पनि निस्किरहेछ। अनि उता चाहिँ हाम्रो के के फुल छ। अनि उता पर चाहिँ बारीहरू छन्। अनि अब भने मेरो बाबाले धरानमा होली कता बनाइन्छ, होली कसरी बनाइन्छ त्यो देखाउनुहुन्छ। सबैजना अन्तिमसम्म हेरिदिनुहोस् होला। नमस्कार।
मुकुमले भने जस्तै दर्शक महानुभाव, तपाईँहरूलाई पनि एमटिभी अनलाइन टिभी युट्युब च्यानलको तर्फबाट ह्याप्पी होली भन्न चाहेँ। र विशेष गरेर यो मेरो घरको सानो फिस पोन्ड हो यो, र योसँगै यतातिर तपाईँलाई देखाउँछु थोरै, यो मेरो सानो गार्डन छ, अघि नै मुकुमले भनिसकेको छ। र सानो गार्डनमा फुलेका यी फुलहरू अलिकति मैले यहाँलाई देखाएँ। आज होली विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। धरानमा होली कसरी खेलिँदैछ, कहाँ कस्तो अवस्था छ भन्ने बारेमा म यहाँलाई जानकारी दिने नै छु। र यो सानो गार्डन मुकुमको कुरा गर्ने हो भने त्यति मात्रै नभएर यहाँनिर देखिरहनु भएको छ अत्यन्त मनोमोहक तरिकाले फुलेका यी फुलहरू गमलामा है। यतिखेर चाहिँ यो मेरो घरमा एउटा ढुकुर ओथारा बसेको छ दर्शक महानुभाव। यो चाहिँ धेरै दुःख गरेर गुण बनाएको बनाइ गर्थ्यो है। मैले नै चाहिँ यो एउटा टेम्पोररी मैले यस्तो खालको गुण बनाइदिएको थिएँ। यो पटक मात्रै यसले 4 पटक जति बच्चा ओथारिसकेको अवस्था छ। यो मेरो घरको ढुकुर, मलाई चरा मनपर्छ र मुकुमलाई पनि मनपर्छ, त्यसैले पनि हुनसक्छ यो ढुकुरको गुण मेरो घरमा छ। कहाँ छ भनेर देखाइदिन्छु अब तपाईँलाई, अलिकति मजाले हेर्नुहोस् है त, यहाँभित्र हेर्नुहोस् है माथि है, यो मेरो घरमा यसरी। र योसँग अब म तपाईँलाई लिएर जान्छु धरानको विभिन्न ठाउँका ती होली सम्बन्धी दृश्यहरू देखाउँदै। र यो अर्किड फुल्न आँटेको छ भन्दै मसँगै रहनुहोला र अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। दर्शक महानुभाव, यतिखेर चाहिँ म यहाँहरूलाई अघि नै मुकुमले भनिसकेको छ, किनभने आज धरानका कुन कुन ठाउँमा कसरी होली खेलिँदैछ, कस्तो छ होलीको रौनक भनेर म जानकारी दिनका लागि आज बजार निस्केँ। अब चाहिँ सबै चाहिँ टोल छरछिमेकमा एउटा ग्यादरिङ बनाएर, ग्रुप बनाएर पनि चाहिँ कति चाहिँ एकत्रित भएर होली खेलिरहेको देखेको छु। तर धेरै जसो चाहिँ अहिले सवारी दुर्घटना हुन सक्ने सम्भावना छ। त्यसले गर्दा चाहिँ तपाईँको त्यो ट्राफिकहरू, प्रहरीहरू चाहिँ विभिन्न ठाउँमा चेकिङमा हुनुहुन्छ। र पनि चाहिँ अलिकति रङ लगाएपछि हेलमेट नलाई हिँड्नेहरूको बाहुल्यता छ। तर अब यहाँ म सदन स्कुल आइपुगेँ। सदन स्कुलको छेउमा यहाँनिर चाहिँ अहिले के भएछ यहाँ अलिकति म यहाँलाई जानकारी गराउँछु। सायद मेरो विचारमा यहाँ ट्राफिक चेकिङ भयो अथवा के भयो होइन, यो इन्सपेक्टरकै कमान्डमा रहेछ। यहाँ देखिरहनु भएको छ अहिले यो दृश्य। यसो मैले भन्दा भन्दै यो घटना यहाँले देख्नु भएको छ। आज यहाँ चाहिँ इन्सपेक्टर, इलाका प्रहरी कार्यालयका इन्सपेक्टर हुनुहुन्छ र उहाँको कमान्डमा यहाँ सायद मलाई लाग्छ दुर्घटना भयो कि जस्तो लाग्छ। स्कुटर छ एकातिर, एकातिर बाइक छ। यो दृश्य देखाउँदै म आज धरानमा कहाँ कसरी चाहिँ होली मनाइँदैछ अथवा होलीको रौनकहरू कस्तो छन् भन्ने बारेमा सदन स्कुल अगाडि छु। म सदन रोडमा छु। अब चाहिँ सदन रोडबाट यहाँलाई भानुचोकतर्फ लिएर जाँदैछु। भानुचोकतर्फको दृश्य म देखाउनेछु। पर्व हो, खुसी मनाउँदा बेहद र उन्माद खुसी चाहिँ हुनु हुँदैन, एउटा लिमिटेसन र सीमित हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने नि तपाईँको त्यो बेहद र एउटा लिमिट क्रस भयो भने चाहिँ जे पनि हुन्छ नि, गुलियो धेरै खायो भने तितो हुन्छ भन्ने यथार्थ कुरा छ, त्यस्तै हुनसक्छ। त्यसले गर्दाखेरि पनि चाहिँ संयमित भएर सवारी चलाउँ, संयमित भएर होली खेलाउँ भन्ने मेरो पनि सुझाव हो यहाँलाई। र सायद मलाई लाग्छ भानुचोकमा चाहिँ निकै ठुलो ग्यादरिङ छ, यहाँ पनि निकै गजबले नै चाहिँ कार्यक्रम हुँदै होला जस्तो लाग्छ मलाई। माछाभौडी नजिकै आइपुगेको छु यतिखेर। ल हेर्नुहोस् त यहाँ चाहिँ अहिले यस्तो छ यहाँ। ओहो, ल हेर्नुहोस् त यहाँ बाटो बन्द भएको छ। यो ल हेर्नुहोस् त यहाँनिर यस्तो छ। यो माछा भौडीको दृश्य दर्शक महानुभाव, यस्तो छ अहिले होलीको रौनक यहाँ। यो चाहिँ फुल बिक्री गरेको रहेछ। अब यहाँबाट म यहाँलाई भानुचोकतर्फ लिएर जाँदैछु। अब यहाँबाट म यहाँलाई भानुचोकतर्फ लिएर जाँदैछु। यहाँ हो चाहिँ अहिले यतातिर चाहिँ त्यस्तो छैन, अहिले देखिरहनु भएको छ। भानुचोक जानको लागि पनि निकै चाहिँ डाइभर्ट गर्नुपर्ने भयो। यता हामी पानमारा बस स्ट्यान्डतर्फ जान्छौँ अब, किनभने हामी यहाँ वान वेको रुटलाई गर्दैनौँ, किनभने वान वे रुट छ यतातिर। अब हामी माछा भौडीबाट पानमारा बस स्ट्यान्डतर्फ जाँदैछौँ। चहल पहल राम्रो छ, बजार पसलहरू पनि बन्द छन्। यहाँ केटाकेटीहरू पानीसँग खेलिरहेका छन्। जस रमाइलो गर्नुहोस्, तर आफ्नो सुरक्षा गर्नुहोस्, किनभने यो चाहिँ पानमारा बस स्ट्यान्ड किन भन्यो भन्दा यहाँबाट पानमारा जाने बस पाइन्छ, केराबारी अहिले पानबारी जाने बाटो। र अब यहाँबाट म यहाँलाई मुख्य बजार क्षेत्रतर्फ लिएर जाँदैछु, जहाँको अवस्था चाहिँ के छ भन्ने कुरा यहाँलाई देखाउनेछु।
गजब छ आज तपाईँको यहाँनिर चाहिँ। हिजो चाहिँ तपाईँको पहाडमा होली, आज तराईमा होली। विशेष गरेर के हो भने तपाईँको चाहिँ धरान चाहिँ दुवैतिरको सङ्गम स्थल हो, अन्तिम बिन्दु। अब मुख्य बजारतिर यो चाहिँ भानुचोकतर्फ उकालो लाँदैछु। फेरि यहाँहरूलाई भानुचोकको हालत के छ भन्ने कुरा र त्यहाँको अवस्थाको बारेमा जानकारी दिनेछु। लाग्छ मलाई भानुचोकको लोकतान्त्रिक चौतारीदेखि मासतिरपट्टि निकै ठुलो भिडै छ होला, यहाँनिर हेर्दै त्यस्तो देखिन्छ। र यहाँनिर टेम्पो सिटीहरू यताबाट निस्किँदैछ होइन, र निकै ठुलो कार्यक्रम होला भन्ने लाग्छ मलाई। यो भानुचोक घन्टाघर अगाडि ल हेर्नुहोस् त, बस स्ट्यान्डतिर आमामामा मान्छेहरू। यतातिर एउटा अर्को कार्यक्रम छ जस्तो छ, मासतिर अर्को कार्यक्रम छ जस्तो छ। यतातिर म यहाँलाई गाडी रोक्दैछु। दर्शक महानुभाव, फाइनली यो चाहिँ भानुचोकको यो दृश्य। यतातिर त्यस्तै मान्छेको दृश्य। यो कोरोना महामारी पछाडिको सायद मलाई लाग्छ यो पहिलो होला यति धेरै ग्यादरिङ भएको भन्दा पनि पहिलाको तुलनामा त्यस्तो छैन, किनभने पहिला त अत्यन्त धेरै भिड हुने गर्थ्यो, अहिले त्यस्तो चाहिँ देखेको छुइनँ होइन। यहाँ देखिरहनु भएको छ यो ठाउँमा यसरी चाहिँ अहिले भिड छ। भानुचोकको माहौल यो। गाडी समेत जाम भइसकेको अवस्था छ यहाँनिर, यति धेरै सवारी साधनहरूको ओहोरदोहर छ। हामी प्रस्थान गऱ्यौँ यतिखेर र मुख्य कार्यक्रम स्थलतर्फ म यहाँलाई लिएर जाँदैछु।
नेपाल बास्केटबल सङ्घका अध्यक्ष धरानका विकास सामलिङ राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
होली हंगमा धरान 2081 यहाँ भइरहेको छ दर्शक महानुभाव। धरानमा यहाँले देखिरहनु भएको छ है यो होलीको रौनक,
त्यसै गरेर रोहित कोयु राईलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र भैरव आङ्लाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
गरिरहनु भएको छ। Indeed, this is our event. हामी सबै धरानीको इभेन्ट हो यो।
अत्यन्त ठुलो भिड छ यतिखेर यहाँले देखिरहनु भएको छ।
र उहाँले हामीलाई विशेष गरेर माया गरिदिनु भएको छ। विशेष धन्यवाद हामी वार्ड नम्बर 18 का वडाध्यक्ष प्रवीण राईज्यूलाई जोरदार ताली दिनु हुन हामी चाहन्छौँ।
Beautiful. Thank you so much, everyone.
र दाइ चाहिँ हाम्रो मूल अभिभावक पनि भएको हुनाले चाहिँ अलिकति हामीले समय लिए। We are really sorry for your disturbance over here.
त्यसै गरेर रोहित कोयु राई र उही धरानीबाट क्वान्चाङ भाइलाई पनि म आमन्त्रण गर्न चाहन्छु।
दर्शक महानुभाव, यो धरानको यो दृश्य।
क्वान्चाङ,
Absolutely. We would like to extend gratitude. Please be on the stage.
Rohit Koyu Rai
हामी कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
र विशेष धन्यवाद इडेन एकाडेमी, यहाँ छेउमै रहेको इडेन एकाडेमी, यहाँहरूको चाहिँ सुलभ गन्तव्य र अति नै साँचो गन्तव्य पक्कै पनि यहाँले विश्वास गर्नुहुन्छ र तपाईँ विदेश जान चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, युरोप, अमेरिका, अस्ट्रेलिया, इभन जापानको लागि पनि तपाईँले चाहिँ इडेनलाई सम्झनुहोस्। विशेष धन्यवाद। र त्यसै गरेर बालाजी क्लोदिङ स्टोरलाई हामी धन्यवाद दिन, सर्टिङ सुटिङ कुर्तिजको लागि र स्कुले युनिफर्म्सको लागि पनि हामी बालाजीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अबको पालि एकपल्ट हामी बिबिएन राईलाई जोड्दैछौँ। The handsome guy.
Make some noise for her!
Happy Holi!
नम्बर मेरे काम का।
भानुचोकको यो होली हंगामा भव्य रूपमा भइरहेको छ। यहाँले देखिरहनु भएको छ, अत्यन्त भिडभाड छ र यहाँ चाहिँ प्रस्तुति भइरहेको छ। हाम्रो म यहाँलाई देखाइरहेको छु आज धरानको होलीको यो दृश्य।
Thank you so much. र अब भने
All right, everyone. Make some noise for them! Okay, thank you very much.
र आज चाहिँ नबिनालाई एकदमै राम्री देखिया छ है।
मलाई त मेरो साथीले ढेँडो बनाइदियो है।
ल आज नबिनाको लागि एउटा मुक्तक भनिदिउ न त होइन। तिमीले बाटो काट्दा नबिना, तिमीले बाटो काट्दा ट्राफिक पनि एकछिन स्टप भइदियो। तिमीले बाटो काट्दा एकछिन ट्राफिक पनि स्टप भइदियो। तिम्रो सुन्दरताको अगाडि क्याट्रिना कैफ पनि फ्लप भइदियो। र हामी विशेष धन्यवाद टुबर्गलाई दिन चाहन्छौँ। त्यसै गरेर हामी रेड बुललाई पनि दिन चाहन्छौँ।
But before that, एकदमै धेरै धन्यवाद चाहिँ हाम्रो सुदीप सरलाई, यति राम्रो राम्रो मुक्तक ल्याउनुहुन्छ सधैँ है। तर I know that very well, त्यो चाहिँ मेरो लागि होइन, that's for his मायालु। तर he manages to paste it to me, so make some noise for my host.
गर्मी लाग्यो, सबैको घरमा झुल छ होला, धरानेहरू कुल छन्, मेरो हातमा रेड बुल छ। र विशेष धन्यवाद हामी रेड बुललाई पनि दिन चाहन्छौँ। अबको पालोमा ढिला नगरिकन जीएफसी गाइजरको लागि जोरदार ताली। धरानकै उत्कृष्ट training centre Gorkha field camp, जसले यसपालि हामीले 17 जनालाई सिङ्गापुर र युके पठायौँ। दयाराम साहबलाई विशेष विशेष धन्यवाद।
Absolutely, धेरै धेरै धन्यवाद को साथसाथै now it's time to have some music in there. Are you ready? Are you ready for some music?
र अब हामी सोझो भाइलाई बोलाउँदैछौँ, तर उसको नाम चाहिँ बदमास हो। Make some noise for Badmaas.
Badmaas!
Hello, happy Holi. ल अब हल्का है रमाइलो गरौँ। अनि फर्स्ट थिङ फर्स्ट है, हाम्रो जेएनजे।
र
सुदीप एल्मो सर हुनुहुन्छ, यो कार्यक्रमको होस्ट हुनुहुन्छ। यो कस्तो कार्यक्रम हो भनिदिनुहोस्।
यो चाहिँ अब हामीले वर्षैनी गर्ने कार्यक्रम हो होली हंगमा। र विशेष गरेर अब सबै जात धर्म सबैलाई चाहिँ एक रङमा, एकै ठाउँमा, एकै थलोमा एन्टरटेनमेन्ट दिनको लागि पनि र भाइचाराको लागि पनि हामीले चाहिँ यो कार्यक्रम गर्दै आएको हौँ। र यो कार्यक्रम शान्तिपूर्ण ढङ्गले हामीले गर्छौँ। जहिले पनि हामी आग्रह गर्छौँ अडियन्सलाई पनि राम्रोसँगले चाहिँ झैझगडा नभइकन हामी कार्यक्रम गरौँ भनेर भन्छौँ। र विशेष धन्यवाद चाहिँ हामी धरान उपमहानगरपालिका मेयरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय र पत्रकार र सबै धरानेवासीहरूलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो इयरली इभेन्ट हो, हामीले जहिले गर्दै आएका हौँ। र विशेष गरेर JNJ यो एन्टरटेनमेन्ट इभेन्टलाई चाहिँ हामी धन्यवाद, म आफै पनि स्वयं र डिजे बाबा, त्यसै ज्वाला, प्रशान्त शर्मा, म रहेर चाहिँ हामी यो कार्यक्रम गरेका हौँ। एकदमै खुसी लागेको छ आज।
यसको अर्गनाइजर चाहिँ को?
अर्गनाइजर हामी हो, JNJ,
भनेपछि जेएनजे को के हो? जेएनजे भनेको चाहिँ
ज्वाला एन्ड the group.
ले गरेको। यो आज जेएनजे यो कार्यक्रम होली स्पेसल कार्यक्रम यहाँलाई देखाउँदै अब म अरू यो कार्यक्रमबाट म बाहिर निस्केँ। अब चाहिँ दर्शक महानुभाव, भानुचोकको यो दृश्य यहाँलाई देखाउँदै म अगाडि बढ्दैछु। घरदेखि निस्किएको र मुकुमको आग्रहसँगै र यस्तो छ र सुरक्षाकर्मीहरूको अवस्था यस्तो छ। दर्शक महानुभाव, भानुचोकको यो जाम हेर्नुहोस् त, यस्तो भिड छ यतिखेर। र यहाँ फर्केर डिएनजे को कन्सर्ट होली हंगामा भइरहेको छ। र यो भानुचोकको घन्टाघर अगाडि सवारी साधन आउजामा समेत निकै चाहिँ समस्या भएको छ अहिले। यहाँले देखिरहनु भएको छ। ट्राफिक प्रहरीलाई यो भिड व्यवस्थापन गर्न अन्यायमै परेको छ। यहाँले देखिरहनु भएको छ। हामी आज विशेष गरेर म यहाँलाई धरानको दृश्य, धरानमा होलीको यो दृश्य देखाइरहेको छु। बल्ल अलिकति मुक्ति पाइयो जस्तो अनुभूत हुन्छ। अलिकति थोरै अगाडि बढ्यो र अगाडि प्रहरीको भेन छ। अहिलेसम्म मलाई जानकारी प्राप्त भएअनुसार 30-35 जना भन्दा बढी कारवाहीमा परिसकेको अवस्था छ। किनभने तपाईँको चाहिँ ट्राफिक रुल्स तोडेर सवारी साधन चलाएकोमा। र यो मुख्य बजार क्षेत्र पुरै बजार बन्द छ, हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ अहिले देखिरहनु भएको छ बजार क्षेत्र पुरै बन्द छ। होलीको रौनक धरानको यस्तै यस्तै रह्यो। तर एउटा कुरा चाहिँ के देखिएन भने विगतमा चाहिँ धेरै मास्क लगाएर हिँड्ने अथवा अनुहारमा त्यस्तो खालको डरलाग्दो आकृति बनाएर हिँड्नेहरू चाहिँ यो पटक त्यति खासै मैले देखिनँ। त्यसले गर्दाखेरि पनि धरान निकै राम्रै तरिकाले चाहिँ होली लाग्छ सधैँ पनि। विगतका तुलनाहरूमा यो वर्ष त्यस्तो खासै त होइन, तर पनि धरानको भानुचोक सधैँ हरेक वर्ष निकै ठुलो भिडभाड हुने गर्छ। र धरानको होली 2081 सालको होलीको यो चैत महिनामा परेको छ, चैत 1 गते पर्यो। र यो सकिँदो सँगै यो 81 सालको अन्तिममा भएको यो होली निकै राम्रो भएको छ। र योसँग अब म यहाँलाई उकालो लिएर जाँदैछु, लक्ष्मी चोकसम्म पुर्याउनेछु म यहाँलाई। धरानको लक्ष्मी चोकसम्मको दृश्य देखाउनेछु। अहिले भानुचोकबाट उकालो लिएर जाँदैछु। यहाँलाई निकै रमाइलो नै भयो होला, एकछिन भए पनि साङ्गीतिक माहौल थियो त्यहाँ। र त्यो कार्यक्रमको बारेमा हाम्रो सुदीप एल्मो सरले जुन जानकारी दिनुभयो अत्यन्त तपाईँले बुझिसक्नुभयो कस्तो कार्यक्रम रहेछ के रहेछ भन्ने कुरा पनि बुझ्नुभयो। र अब भने हामी लगभग लगभग यो नेपाल टेलिकमको अगाडि, दूरसञ्चार कार्यालय अगाडि उकालो लागिसक्यौँ। र वान वेमा यहाँ चाहिँ यसरी टु वे पनि बनिरहेको छ। यस ताला चाहिँ कारवाही गर्नुपर्छ भन्ने छ। तर चाहिँ कटेरीपनको खै के कुरा गर्नु र दर्शक महानुभाव भन्ने चहल पहल बाटोमा निकै छ, बाक्लो भिडभाडै छ हिँड्नेहरूको। यहाँ यसरी चाहिँ होली खेल्दै जुन ओह्रालो झर्न नपाइने, तर यसरी झरिरहेको अवस्था पनि दृश्यहरू पनि मैले यहाँलाई देखाइरहेको छु। यहाँ तपाईँले देखिरहनु भएको दृश्य अहिले चाहिँ ठ्याक्कै पुरानो सेकेन्ड्री बोर्डिङ स्कुल अगाडिको दृश्य हो यो। अब लक्ष्मी चोक झन्डै झन्डै पुग्न आँटेको छ। यस्तो तरिकाले सवारी साधन सञ्चालन गर्नेहरूले चाहिँ दुर्घटना निम्त्याउन सक्छन् दर्शक महानुभाव। यो तपाईँले देखिहाल्नुभयो अहिले होइन, कहाँ पुग्नु छ र यति हतार कुदेर। अलिकति आफ्नो उसमा कुद्दा कुनै प्रब्लम हुँदैन, तर यो खालको स्पिडले ठुलो दुर्घटनाहरू निम्तिन सक्छ। र धरानको लक्ष्मी चोकसम्म आइपुग्दाको दृश्य तपाईँले देख्नुभयो दर्शक महानुभाव। आजको होली स्पेसल धरानको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आफ्नो भनाइ प्रतिक्रिया सुझावहरू उल्लेख गर्नुहोला भन्दै फेरि पनि अर्को साल यसरी नै रमाइलो होलीको यो दृश्यहरू देखाउन पाऊँ। तपाईँ पनि ह्याप्पी रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।